उहाँको रिहाइ हुन्छ। यो देशमा उहाँ रिहाइ भएपछि सबैभन्दा यो देशको ब्रान्डेड नेता र सबैभन्दा शासन र सिस्टम चलाउने नेता नै रवि नै हो। किन रविले जुन आफ्नो क्यारियर छवि बनाएको छ त्यो छवि चाहिँ नि देशको लागि राष्ट्रको लागि केही गरौँ भनेर बनाएको छवि हो। त्यसै कारणले गर्दा रवि निर्दोष छ भन्ने विषयमा म ढुक्कै छु। अब कङ्ग्रेसको सरकार आयो अनि चाहिँ नि उसलाई माओवादीलाई थुन्ने, माओवादीको सरकार आयो अनि चाहिँ नि कङ्ग्रेसलाई एमालेलाई थुन्ने, र अनि अहिले एमालेको र कङ्ग्रेसको सरकार आउँदा रविलाई थुन्ने।
कङ्ग्रेस एमाले।
सिस्टमले चलाउनु पर्यो। अब संसदीय सिस्टम प्रणाली भनेर भनिएको छ, संसदभित्र त्यही झगडा र कुटाकुट बाहेक अरू केही पनि उपलब्धि केही छैन। एउटा पूर्वाग्रही ढङ्गले त्यसरी थुन्न लाग्यो भने, राम्रा नेताहरूलाई थुन्न लाग्यो भने आफूले गरेको गल्ती नदेखिने, अर्काले चाहिँ नगरेको गल्तीलाई त्यो अगतिलो हो, त्यसले त्यो चाहिँ दोषी हो भनेर त्यसलाई चाहिँ दाग लगाउनको लागि विभिन्न प्रपञ्च र प्रोपोगन्डा गरेर लगाएर मान्छेलाई चाहिँ नि बाइपास गर्ने, राजनीतिबाट बाइपास गर्ने यो प्रवृत्ति चाहिँ नि नेपालमा नहट्दासम्म युवा चाहिँ नि राजनीतिक अनि हस्ती अनिहरू राजनीतिमा आउन सक्दैनन्। अर्को कुप्रवृत्तिमा चाहे शेरबहादुरजी होस्, चाहे केपी शर्मा ओलीजी होस्, चाहे जोसुकैजी होस्, सिस्टम देशलाई कसरी चलाउने त्यो भन्नु पर्यो। एउटैको चाहिँ नि अनि सिन्डिकेटमा दुई चारजनाको सिन्डिकेटमा देश चलाउन पाइँदैन। एमाले कति चाहिँ नि भ्रष्टाचार गरेको छ, कुन काण्डमा कहाँ गरेको छ, सहकारीमा एमाले कतिजनाको चाहिँ नि करतुत छ भन्ने कुरो त डाटा हामीलाई थाहा छ।
हामीसँग हुनुहुन्छ अधिवक्ता आचार्य गुरु तुलसीराम पोखरेल। यहाँलाई हार्दिक स्वागत छ गुरु।
हजुर हस्, नमस्कार। हजुर
रवि लामिछाने प्रहरी कस्टडीमा हुनुहुन्छ, उहाँमाथि अनुसन्धान भइरहेछ, दुवै पक्षका वकिलहरू बीच बहस भइरहेछ।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ के लाग्छ, रवि लामिछाने छुट्छन् कि जेल जान्छन्?
अब छोटकरीमा भन्नुपर्दा रवि लामिछाने यदि दोषी हुनुहुन्छ भने उहाँ चाहिँ सजायको भागी चाहिँ हुनुपर्छ। मेरो मान्यता त्यो रहेको छ। किनभने कानुनभन्दा माथि कोही हुन सक्दैन, न्यायभन्दा माथि कोही हुन सक्दैन। अनि उहाँ निर्दोष हुनुहुन्छ भने उहाँलाई छोड्नुपर्छ। वास्तवमा मलाई लाग्छ कि मेरो विचारमा रविले जुन आफ्नो क्यारियर छवि बनाएको छ त्यो छवि चाहिँ नि देशको लागि राष्ट्रको लागि केही गरौँ भनेर बनाएको छवि हो। त्यसै कारणले गर्दा रवि निर्दोष छ भन्ने विषयमा म ढुक्कै छु। किनभने रविलाई चाहिने विभिन्न बहानामा रविलाई चाहिने थुन्ने प्रयास चाहिँ जो सरकार पक्षबाट भएको छ त्यो एकदमै गलत छ। किनभने म रविको पक्षमा बोलेको मान्छे होइन, म स्वतन्त्र धार्मिक मान्छे भएको नाताले। अनि अब एउटाको सरकार आयो अनि अर्कोलाई थुन्ने, अब कङ्ग्रेसको सरकार आयो अनि चाहिँ नि उसलाई माओवादीलाई थुन्ने, माओवादीको सरकार आयो अनि चाहिँ नि कङ्ग्रेसलाई एमालेलाई थुन्ने, र अनि अहिले एमालेको र कङ्ग्रेसको सरकार आउँदा रविलाई थुन्ने।
कङ्ग्रेस एमाले।
अनि भने यो प्रवृत्ति भयो भने देशको विकास हुन सक्दैन। देश चलाउने भनेको सिस्टमले चलाउने हो, सबै पार्टीहरू मिलेर एकमत भएर चलाउने हो। चलाउनको लागि नि जनताले जनमत दिएका हुन्। अहिलेको जनमत भनेको सबै मिलेर सरकार चलाऊ है भनेर जनताले दिएको त्यो जनमत हो। त्यो जनमतको कदर यी नेताहरूबाट भएन। किनभने महत्त्वपूर्ण कुरा जनमत हो। जनमत कस्तो छ त त्यो हेर्नु पर्यो, सिस्टमले चलाउनु पर्यो। अब संसदीय सिस्टममा प्रणाली भनेर भनिएको छ, संसदभित्र त्यहीँ झगडा र कुटाकुट बाहेक अरू केही पनि उपलब्धि केही छैन। एउटाले ल्याएको, एउटाले एउटा विधेयक ल्याउँछ, त्यसलाई चाहिँ आफ्नो पक्षले टेबल हान्छ, अर्को पक्षले विरोध गर्छ र अनि त्यसलाई चाहिँ नि शक्ति हुनेले पास गर्छ, शक्ति नहुनेले चाहिँ नि हेराहेर गर्ने। यो प्रवृत्तिले गर्दा देशको विकास भएन। हरेक कुरामा जस्तै मान्छेलाई थुन्ने विषयमा अब पूर्वाग्रही ढङ्गले त्यसरी थुन्न लाग्यो भने, राम्रा नेताहरूलाई थुन्न लाग्यो भने आफूले गरेको गल्ती नदेखिने, अर्काले चाहिँ नि नगरेको गल्तीलाई त्यो अगतिलो हो, त्यसले त्यो चाहिँ नि दोषी हो भनेर त्यसलाई चाहिँ दाग लगाउनको लागि विभिन्न प्रपञ्च र प्रोपोगन्डा गरेर लगाएर मान्छेलाई चाहिँ नि बाइपास गर्ने, राजनीतिबाट बाइपास गर्ने यो प्रवृत्ति चाहिँ नि नेपालमा नहट्दासम्म युवा चाहिँ नि राजनीतिक अनि हस्ती अनिहरू राजनीतिमा आउन सक्दैनन्। त्यसलाई चाहिँ नि सबैभन्दा ठुलो चाहिँ के हो त भन्दा यहाँ एउटा समूह, एउटा गिरोहले, एउटा चाहिँ नि राजनीतिक गिरोहले 30-35 वर्षसम्म सिस्टम चलाइरहेको छ। त्यो गिरोहले आफूले भनेअनुसारको भएन भने अर्कोले विरोध गर्यो भने त्यो गिरोहको टार्गेटमा पर्छ। त्यस कारणले गर्दा
अब रवि लामिछानेमाथि त तीनवटा कसुरमा अनुसन्धान भइरहेछ होइन, सहकारी ठगी अनि सङ्गठित अपराध होइन लगायतका विषयमा।
हो तिनवटा कसुर हो, हो।
उहाँमाथि अनुसन्धान भइरहेछ। यो पासोबाट, यो जन्जिरबाट उम्कन सक्ने आधार चाहिँ के के देख्नुहुन्छ तपाईँ?
हो, भइरहेको पासोबाट जन्जिरबाट होइन। कानुनी हिसाबले अब रवि चाहिँ नि कानुनी हिसाबले रवि चाहिँ नि एक प्रकारले निर्दोषै चाहिँ नि ठहरिनुहुन्छ भन्ने म पूर्ण विश्वास गरेको छु।
के के आधार चाहिँ के के देख्नुहुन्छ तपाईँको दिव्य चक्षुले हेर्दाखेरि?
आधारहरू के देख्छु? मेरो दिव्य चक्षुले हेर्दाखेरि सहकारीमा उहाँ चाहिँ नि कारोबार मात्रै उहाँले गर्नुभएको हो, अरूलाई चाहिँ नि चेक काटेर आफ्नो कर्मचारीलाई दिनुभएको हो। आफूले व्यक्तिगत रूपमा कसैको चाहिँ नि उहाँले सहकारी चलाएको सञ्चालक समितिको मान्छे पनि होइन उहाँ। सहकारी उहाँले चलाएर सहकारीमा पदमा बसेर अध्यक्ष उपाध्यक्षमा बसेर अनि लोन दिने आदि इति प्रवाह गर्ने चाहिँ उहाँले त कुनै पनि सहकारीमा गर्नुभएको छैन। र अरूले पठाएको सहकारीमा राखेको पैसा ल्याएर अनि चाहिँ नि आफ्नो कर्मचारीलाई बाँडेको हो। उहाँले आफूले राखेको पैसा यदि निकाल्ने राख्ने गर्नुभएको छ भने उहाँ दोषी ठहरिनुहुन्न। उहाँ सञ्चालक समितिको अध्यक्ष पनि होइन, कुनै पनि सहकारीको सञ्चालक समितिको अध्यक्ष पनि होइन। तर बाहिरबाट आएको चाहिँ नि स्रोत के हो भन्ने सम्बन्धमा उहाँले बाहिरबाट जसले पठाएको त्यसको स्रोत खोज्ने हो। उहाँ त एउटा चाहिँ कर्मचारीको नाताले अनि उहाँले चाहिँ आएको बजेट कुनै संस्थाले कुनै व्यक्तिले दिएको बजेटलाई उहाँले चलाउनु भएको मात्रै हो। चलाउनु भएको कारणले गर्दा रवि चाहिँ नि मलाई पूर्ण विश्वास छ रवि निर्दोष ठहरिनुहुन्छ। अनि त्यो हिसाबले उहाँले चलाउनु भएको मात्रै हो। चलाउँदैमा उहाँले चाहिँ नि के हो त भन्दा ठुल्ठुला चाहिँ नि पार्टीका नेताहरूलाई टार्गेट गरेर गृहमन्त्री हुँदाखेरि उहाँले केही भ्रष्टाचारको फाइलहरू खोल्न भनेर उहाँले चाहिँ नि लाग्नुभयो। भ्रष्टाचारका फाइलहरू खोल्न लाग्दाखेरि उनीहरूलाई चाहिँ नि अनि अपाच्य भयो, अब हामी जेल जाने भइयो भन्ने हिसाबले सरकार ढालेर नयाँ गठबन्धन तयारी भयो। मैले नेपाली कङ्ग्रेसलाई गाली गर्न खोजेको नि होइन, एमालेलाई गाली गर्न खोजेको नि होइन। यी चाहिँ नि यिनीहरूको कुप्रवृत्तिमा चाहे शेरबहादुरजी होस्, चाहे केपी शर्मा ओलीजी होस्, चाहे जोसुकैजी होस्, सिस्टम देशलाई कसरी चलाउने त्यो भन्नु पर्यो नि। एउटैको चाहिँ नि अनि सिन्डिकेटमा दुई चारजनाको सिन्डिकेटमा देश चलाउन पाइँदैन। देश चलाउनको लागि सिस्टमले चलाउनु पर्छ, एउटा नियमले चलाउनु पर्छ। जे मन लाग्यो त्यही गर्नुहुन्न। अनि चाहिँ नि प्राकृतिक चाहिँ नि हाम्रो सम्पदाहरू पनि दोहन गरेका छन्, एउटाको नाम नामसारी गरेका छन्, मन्दिरका सम्पत्ति, गुठीका सम्पत्तिहरू अनि चाहिँ नि यस्ता सम्पत्तिहरू, नदीहरू, खोलाहरू, कालीगण्डकी जस्तामा आँखा लगाउने, हिमाल जस्तामा आँखा लगाउने, वन अनि चाहिँ नि नदी नालाहरूमा आँखा लगाएर त्यसलाई गिद्धे दृष्टि राखेर भोलिका सन्ततिलाई हामीले चाहिँ नि के दिने त्यो गरियो भने देश समाप्त हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई ख्याल पुर्याउनु पर्छ।
अब गुरुजी, मैले यहीँनिर तपाईँलाई रोकेँ। जुन रवि लामिछाने र प्रचण्ड हुँदाखेरि होइन, उहाँहरू बिचको सरकार हुँदाखेरि फाइल, ठुल्ठुला फाइल खोल्न थाले पछाडि रविलाई जेल हालिया भनेर जस्तो तपाईँले तर्क गर्नुभयो होइन।
हजुर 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 हजुर
प्रचण्डले केही दिन अगाडि के भन्नुभयो भन्दाखेरि, मैले गिरिबन्धुको फाइल खोल्ने तयारी गर्दै थिएँ, भ्रष्टहरूलाई हामी ठोक्दै थियौँ, भ्रष्टहरूलाई धमाधम जेल कोच्ने हाम्रो डिजाइन बन्दै थियो, त्यस पछाडि रातारात काङ्ग्रेस र एमाले मिले अनि त्यहाँबाट रवि लामिछानेलाई जेल पठाए भन्ने आशयको उहाँले अभिव्यक्ति दिनुभएको थियो।
हजुर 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 हजुर। होइन, प्रचण्डजीले जो भन्नुभएको छ त्यसमा त्यो सत्य कुरा हो।
त्यही हो।
प्रचण्डजीको इतिहास जस्तो भए पनि जे भए पनि मैले माने पनि नमाने पनि, स्वीकार गरे पनि नगरे पनि त्यो पार्टीले गरेका कामहरू प्रवृत्तिहरू के छ भन्ने कुरो त मेरो मनमा छ, थाहा छ। नेपाली कङ्ग्रेसले के गर्यो, नेपाली काङ्ग्रेसले नेपालको इतिहासमा कति काम गरेको छ, कति भ्रष्टाचार गरेको छ, कति के गरेको छ भन्ने कुरो सो सबै मलाई पनि थाहा छ। एमाले के गर्यो के गरेन सम्म अहिलेसम्मको इतिहास पल्टाएर हेर्दा एमाले कति चाहिँ नि भ्रष्टाचार गरेको छ, कुन काण्डमा कहाँ गरेको छ, सहकारीमा एमाले कतिजनाको चाहिँ नि करतुत छ भन्ने कुरो त डाटा हामीलाई थाहा छ। हामीलाई चाहिँ नि किनभने एमालेको पनि थाहा छ, नेपाली कङ्ग्रेसको पनि थाहा छ। अनि सबभन्दा धेरै चाहिँ नि भ्रष्टाचारको सहकारी काण्ड सहकारीमा चाहिँ नि कङ्ग्रेस र एमालेका नि धेरै छन्। रासोपाका त छँदै छैनन्। मैले रासोपालाई भनिदिन्छु, रासोपाको सहकारी काण्डमा माइनस चाहिँ नि 1% पनि छैनन् रासोपामा सहकारी काण्डमा। मैले त्यो कुरो खुलासो गरिदिएँ, किनभने रासोपाले सहकारी काण्डमा चाहिँ नि केही गर्नै भ्याएन, नयाँ हुन् देशको लागि
त्यसो भए रवि लामिछाने, अब तपाईँ त एकजना ज्योतिष पनि हुनुहुन्छ, यसो हिसाब किताब गर्नुहुन्छ, प्लस माइनस गर्नुहुन्छ, गुणन भागा पनि गर्नुहुन्छ होइन, यसो तारा नक्षत्र ग्रहहरूको चाहिँ यसो अवस्था के छ भनेर तपाईँले त्यो पनि क्यालकुलेसन गर्नुहुन्छ।
हजुर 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 हो हजुर हो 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 रवि छुट्नुहुन्छ, रवि छुट्नुहुन्छ।
रवि छुट्छ चाहिँ कहिले?
अब रविको चाहिने अब अहिले व्यवहारिक हिसाबले कानुनी हिसाबले थुन्सेको बहस भइसकेपछि वादी प्रतिवादीको वकिलहरूले बहस गर्ने क्रम त्यहाँ जारी नै छ अनि कानुन अनुसारको ऊ हुन्छ। उहाँलाई चाहिँ नि अब जतिवटा र सहकारीमा चाहिँ नि उहाँलाई अभियोग जो लगाइएको छ यसो गर्नुपर्छ भनेर लगाउने जो भइरहेछ त्यसमा चाहिँ नि एक दुईवटामा उहाँलाई दुःख दिने काम हुन्छ, एक दुईवटामा दुःख दिने काम हुन्छ, अरूमा उहाँले निर्दोष सार्नुहुन्छ। एक दुईजना एक दुई पटक दुःख दिइसकेपछि केही समय पश्चात उहाँको रिहाइ हुन्छ। यो देशमा उहाँ रिहाइ भएपछि सबैभन्दा यो देशको ब्रान्डेड नेता र सबैभन्दा शासन र सिस्टम चलाउने नेता नै रवि नै हो। किनभने मैले रविको
भनेपछि केही समयभित्रै रवि लामिछाने बाहिर आउँछन्।
आउँदै हुनुहुन्छ, हजुर
रवि लामिछाने बाहिर आए पछाडि उहाँ झन् स्ट्रङ बनेर निस्किनुहुन्छ।
झन् हुन्छ। अहिले इलेक्सन हुने हो भने रवि चाहिँ नि छुट्ने बित्तिकै यो देशमा सबभन्दा ठुलो पार्टी रविको पार्टी हुन्छ। म चाहिँ नि स्वतन्त्र भएर बोल्दैछु है, कङ्ग्रेसको पक्षमा बोलेको होइन, एमाले पक्षमा बोलेको होइन, रविको पक्षमा बोलेको होइन। म राजनीति गर्ने मान्छे नै, धार्मिक क्षेत्र ज्योतिषको मान्छे म। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ नि रवि छुटेर आयो भने नेपाली जनताले रविलाई भोट दिएर रविको पार्टी सबभन्दा ठुलो पार्टी हुन्छ। यो कुरोलाई निश्चित रूपमा मैले यो कुरो भविष्यवाणी पनि गरिदिएँ। त्यस कारणले गर्दाखेरि किनभने रविले केही गर्नुपर्छ भन्ने भावनाले आएको हो। अहिलेसम्म रविले चाहिँ नि कहाँ भ्रष्टाचार गरेको छ, के खाएको छ, कसलाई चाहिँ नि दुःख दिएको छ, जनताको लागि गर्छु भनेर चितवनमा त्यत्रो चाहिँ नि दुई दुई पटक जनताले दिएर अमेरिकाबाट आएको छ, उसलाई पासपोर्ट काण्डमा फसाएको छ। प्रत्येक चाहिँ नेताहरूको दुई दुईवटा पासपोर्ट छ, प्रत्येक नेताका छोराछोरी अमेरिका छन्, तिनीहरूले चलाएको कि तिनीहरूलाई चाहिँ नि खै पासपोर्ट काण्डमा तिनीहरूलाई चाहिँ नि अनि चाहिँ नि नागरिकताको काण्डमा तिनीहरूलाई उ गरेको। वास्तवमा भन्ने हो भने मलाई त के लाग्छ भने केपी शर्मा ओलीको पनि दुईवटा चाहिँ नि नागरिकता छ भनेर एकजना हाम्रो पत्रकार महोदयले पनि न्युज प्रसारण गर्दै हुनुहुन्थ्यो, त्यो।